गायिका मधु छेत्रीलाई हेर्नु त, अहिलेको श्रीमानले पनि फेरि धोका दिनुभयो। छोरी मान्छेको कर्म खै कता कता अर्काकै हातमा हुन्छ कि जस्तो पनि फिल हुन्छ बेला बेलामा, हैन? अब आफूलाई त परिएको छैन। सो फर्स्ट घरबार पनि त्यस्तै भयो, पहिलो श्रीमानले पनि उनलाई धोका दिए। अहिले अब जेन तेन आफ्नो गुजारा गरिरहेकी थिइन् काठमाडौँमा, आफ्नो छोरी पनि पालिराखेकै थियो, आफ्नो पनि के भन्छ एउटा गायिका भएर हैन, जे होस् आफ्नो परिपूर्ति चाहिँ गरिरहेकै बेलामा ठ्याक्क फेरि त्यो अर्को अहिलेको श्रीमान के अरे नाम बिर्सेँ म, उसँग भेट भयो, फेरि उसँग विवाह गरिन् हैन। फेरि त्यसबाट पनि पीडा एउटा महिलाले भोग्नु पर्दाखेरिको के बितिरहेको होला के मधु छेत्रीको मनमा। अब मान्छेहरूले उनको त्यो न्युज देख्दाखेरि कमेन्ट गर्दैछन्, ए पहिला त इन्टरभ्यूमा खुब राम्रो छ भन्थिस् यता त्यता, अहिले बल्ल खाइस् भन्ने पनि छन् के, ताली बजाउने पनि छन्। तर अब झट्ट मान्छेको मनभित्रको कुरा बुझिँदैन, को कस्तो छ, के कस्तो छ, को मान्छे कुन प्रकारले मसँग नजिकिँदैछ हैन, भोलि गएर के गर्ने हो, भविष्य त कसैले पनि जानेको हुँदैन कि, उसको मनभित्रको कुरा भविष्यमा के गर्छ भनेर थाहा हुँदैन क्या। सो अब सम्बन्ध जोडियो, सम्बन्ध जोड्दासम्म राम्रै थियो, अहिले फेरि यो अवस्थामा आएर उनले अनेकन कुराहरू, पेटमा बच्चा बसेदेखिको लिएर सबै कुरा घरायसी टर्चर, मानसिक तनाव, औषधि खाइरहेको कुरा, सम्पूर्ण कुराहरू हजुरहरूलाई थाहा नै छ, मधु छेत्रीले भनिराखेकी छिन्। अब छोरी मान्छेको जिन्दगी साँच्चीकै छोरा मान्छेकै हातमा हुन्छ त, अरूकै हातमा हुन्छ त, एउटा प्रश्न क्या। त्यसैले एउटा दुईटा तिनटा, तिन, एक दुई तिन, त्यसपछि घिन भन्छन् के। छोरी मान्छेको पहिलो घरबार बिग्रिसकेपछि नि दोस्रो घरबार जोड्नु पक्षतिर नलागेकै राम्रो। यदि छोराछोरी साथमा छन् भने उनीहरूकै मुख हेरेर बस्नुहोस् भन्न चाहन्छु के। होइन भनेपछि आफ्नो जिन्दगी एउटा कुकुरले त गल्लीमा हिँडेर आफ्नो जिउ पालिराखेको हुन्छ भने महिला दिदीबहिनीहरूले पनि एउटा घरबार बिग्रिहाल्यो भने अर्को घरबार नजोडेकै राम्रो। भोलि पर्सि त राम्री थिइस् भने तँलाई पूर्वपतिले किन छोड्यो, किन छोड्यो, त यस्ती थिइस् र पो त तँलाई छोडेको होला भनेर अनेक विभिन्न प्रकारको टर्चरहरू सुन्नुभन्दा बरु सिङ्गल बस्नु राम्रो। साथीहरू, महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँले अब त्यो अरूको देखेर सिकिने त हो नि, होइन? सुरु सुरुमा राम्रै व्यवहार देखाएर भोलि पर्सि त्यो टर्चर खेप्नु पर्दाखेरि झन् गाह्रो हुन्छ क्या। अब मधु छेत्रीको अहिलेको यो स्थिति देख्दाखेरि पूर्वपति त झन् खुसी भइराख्या होला नि त, खुब मलाई छोडेर अर्कासँग बिहे गरे थिइस्, अहिले बल्ल भेटिस् भन्छन्। अब मधु छेत्रीका दुश्मन नहुने त कोही पनि यो संसारमा नि, दुश्मन नहुने कोही पनि छैन क्या, सबका हुन्छन्। अब अहिले ताली बजाइराखेका होलान् मधु छेत्रीको यो हालत देख्दाखेरि नि। सो त्यसैले पहिलो सम्बन्ध बिग्रिहाल्यो भने सकभर त तपाईँहरू सम्बन्ध गाँस्दै नगाँस्नुहोस् के। छोराले मान्छेले गाँस्दाखेरि त केही पनि फरक पर्दैन, तर छोरी मान्छेले चाहिँ दोस्रो विवाह गर्दाखेरि धेरै सोची सम्झिकन गर्नुपर्ने हुन्छ कि। भोलि विवाह गरिसकेपछि केही समय उसले केही नभन्ने तापनि होइन, मैले तिम्रो पास्टलाई कोट्याउने छैन भनेर विवाह गरे तापनि भोलि पर्सि अलिकति ट्याकन टुकुन पर्दाखेरि उसले पास्टलाई नै घोच्ने हो क्या, जुनसुकै व्यक्तिले पनि। सो त्यस कारणले यो दोस्रो विवाह तेस्रो विवाहतिर नलागेकै राम्रो। दिदीबहिनीहरूले आफ्नो सिप गरेर आफ्नो कमाइ गरेर खानुहोस्, तर यो दोस्रो विवाह तेस्रो विवाहको पछि नलाग्नुहोस्। धेरैको देखिसकेँ क्या मैले,